नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दर्शकहरू, खेल सत्ताको चलिरहेको छ यतिखेर देशमा। प्रधानमन्त्री केपी ओली विरुद्ध कंग्रेस माओवादीले अविश्वासको प्रस्ताव दर्ता गराएसँगै देशमा सरकार परिवर्तनको खेल चलेको छ। प्रधानमन्त्री ओलीले संविधानतः नयाँ संविधान नयाँ सरकार गठन गर्ने व्यवस्था नभएको बताएपछि सरकारमा रहेका दलहरू र सरकार गठन गर्न लागि परेका दलहरू संविधानबाट निकास खोज्न व्यस्त देखिन्छन्। नेताहरूसँगै दुवै पक्षका कानुन व्यवसायी पनि सरकार परिवर्तनको धारा खोज्न व्यस्त भएका छन्। खासमा संविधानले के भन्छ र अब कसरी अघि बढ्न सकिन्छ भनेर नेताहरूले आफ्ना सुविधा हुने गरी कानुन व्यवसायीसँग सल्लाह लिइरहेका छन्। शनिबार देउबा र प्रचण्डले कंग्रेस र माओवादी निकट मानिने कानुन व्यवसायीहरूसँग परामर्श लिएका थिए। त्यस्तै आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एमाले निकट मानिने कानुन व्यवसायीहरूसँग सल्लाह लिए। तर धेरैजसो कानुन व्यवसायीहरूले नेताले जे सुन्न चाहेका छन् त्यही सुझाव दिइरहेका छन्। एउटै संविधानको फरक फरक व्याख्या भइरहँदा राजनीतिक अन्यलता छाएको छ। किन फरक फरक व्याख्या गरिँदैछ? नयाँ संविधानमा सरकार गठनबारे व्यवस्था नभएकै हो त? नयाँ सरकार कसरी गठन हुन्छ? यी सबै विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर सुर्य ढुंगेल। स्वागत छ तपाईँलाई।
नमस्कार।
बडा गजबको हुँदो रहेछ संविधानको व्याख्या पनि आफ्नो ढङ्गले, जो जे सुन्न चाहन्छ त्यसलाई त्यही बताइदिने।
अब तपाईँले प्रारम्भमै भन्नुभयो, एउटा कुरा चाहिँ म यहाँलाई पहिले नै स्पष्ट के गर्न चाहन्छु भने अस्ति जुन शनिबारको छलफल थियो, अब त्यो छलफलमा अब सम्बन्धित जस्तो माओवादी र नेपाली काङ्ग्रेसका नेताहरूको समक्ष केही 20-25 जना सिनियर लयरहरूलाई बोलाइएको थियो र कानुनी केही एक्सपर्ट्सहरूलाई पनि। अब उहाँहरूको नजिकै भनेर बोलाइएको हो वा तपाईँको एक्सपर्ट भनेर बोलाइएको हो, उहाँ दुई किसिमको व्याख्या गरिएको थियो। त्यसमा म तपाईँलाई त्यहाँ स्पष्ट एउटा कुरा के भन्दा मैले आफ्नो राय राख्दाखेरि, ओपिनियन राख्दाखेरि, किन संविधान भनेको सबैको डकुमेन्ट हो। यो संविधान भनेको संविधान सभाले पास गरेर अहिले लागू गर्ने क्रममा छ। अब यसको व्याख्या, अहिले कन्स्टिट्युसनको व्याख्याको एउटा स्पेसल सिद्धान्तहरू हुन्छ। मैले उहाँहरूलाई के भनेको थिएँ भने तपाईँहरूले जुन आज दुईवटा पार्टीहरूका नेताहरू बस्नुभएको छ, ज्यादै राम्रो कुरा यसरी छलफल गर्ने। तर के छ भने तपाईँले जुन कुरा तपाईँहरूले आज मलाई सोधिरहनु भएको छ या हाम्रा साथीहरूलाई सोधिरहनु भएको छ, प्रोफेसनलहरूलाई, यदि एमाले र अरू अन्य पार्टीका नेताहरूले पनि बोलाएर हामीसँग सोध्नुभयो भने हामीले जे देख्छौँ त्यही भन्ने हो प्रोफेसनल्ली। त्यस कारणले यो पार्टीको एउटा सत्ताको खेलमा एक पक्षको विचार सुन्न खोज्ने, अर्को पक्षको विचार सुन्न खोज्ने यो राजनीतिमा हुन्छ, यो राजनीतिक स्वाभाविक ऊ हो। तर संविधानको बारेमा यदि एक्सपर्टले बोल्दाखेरि, अदालतमा बोल्दाखेरि, एउटा पक्ष भएर बोल्दाखेरि एक किसिमको एप्रोच हुन्छ। तर यदि विशेषज्ञको प्रोफेसनल्ली कुनै मान्छेले राय लिन्छ भनेर भन्दाखेरि अब भोलि अदालतको राय लिइयो भने र अदालतले राय दिन तयार भयो भने त्यो बेलामा, किनभने संविधानमा त त्यहाँको कन्स्टिट्युसन बेन्चको पनि व्यवस्था छ, त्यसमा एकदम वरिष्ठ न्यायाधीशहरूले आफ्नो राय त जुन त्यसमा ओपिनियन इन्टरप्रिटेसनको कुराहरू गर्दाखेरि अब त्यसमा पनि अब यो पक्ष र उपक्ष भन्न थाल्यो भने त जुडिसियरीको इन्डिपेन्डेन्स जुन हामी भन्छौँ स्वतन्त्रता, त्यसमै हामी क्वेसन मार्क उठाउँदछौँ। त्यसैले म यहाँसम्म मेरो पहिलो अनुरोध चाहिँ के हो भने जुन हामी एउटा प्रोफेसनलले दिएको राय जुन छ, जस्तो आज म जुन कुरा भनिरहेको छु यही कुरा जुनसुकै पार्टीको मान्छे होस्, संविधानलाई व्याख्या गर्दाखेरि देशको हितमा संविधानमा उल्लेख गरेको र संविधानका केही अन्तर्राष्ट्रिय सिद्धान्तहरू पनि हुन्छन् र हाम्रै देशमा पनि केही व्यवहारिक प्र्याक्टिसहरू हुन्छन्, केही कन्भेन्सनहरू हुन्छ, परम्परा हुन्छ र केही प्रिन्सिपल्सहरू हुन्छन् र लेखेका वर्ड्सहरू हुन्छन्। वर्ड्स अफ the कन्स्टिट्युसनलाई त्यहाँ जे लेखेको छ स्पष्ट छ भने त्यही अनुसारको इन्टरप्रिटेसन गर्ने। यदि कुनै कुरा कहीँ ग्याप छ भने त्यसमा अरू कानुन अथवा नियमावलीले त्यसलाई परिपूर्ति गरेको छ भने त्यसले परिपूर्ति गर्ने। यदि त्यसले पनि पुग्दैन भने कन्भेन्सनहरू के छ, इन्टरनेसनल प्र्याक्टिसहरू के छ, त्यो गर्ने प्रचलन हुन्छ। त्यसैले पहिले चाहिँ के छ भने हामीले राजनीतिबाट मुक्त भएर अहिलेको संविधानको व्यवस्था के छ भन्ने कुरातर्फ अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ।
राजनीतिबाट मुक्त भन्नुभयो सरले, कुन चाहिँ वकिल मुक्त छ मलाई देखाइदिनुहोस् त।
किनकि कङ्ग्रेस एमाले जो सुझाव लिए 298 अन्तर्गत नयाँ सरकार गठन गरिन्छ भनेर एक किसिमका सबै कानुन व्यवसायहरूले भनिसके, बहालवाला बारका अध्यक्षदेखि लिएर प्रधानमन्त्री केपी ओली भन्दै हुनुहुन्छ नयाँ सरकार गठन गर्ने व्यवस्था छैन, म संविधानमै टेकेर अगाडि बढ्छु। उहाँको बुझाइ छ सरकार काम चलाउ हुन्छ, नयाँ सरकार गठन हुँदैन। अनि हामी व्यवसायिताको कुरा गर्दैछौँ।
अब हेर्नुहोस्, तपाईँले जुन एउटा राम्रो कुरा राख्नुभयो, अब यही प्रश्न हामीले कहिलेकाहीँ मिडियाको पनि के हुन्छ भने यहाँहरूले जुन डिसिमिनेट गर्नुहुन्छ यो सारा जनतामा पुग्छ, यसले पोलिटिकल पार्टीहरूले कुनै डिसिजन गर्नलाई मद्दत गर्छ र जनताले पनि वास्तवमा के भइरहेको छ र यो संविधानको मर्म र यसको रियल अर्थ के हो, वास्तविक अर्थ भन्ने कुरालाई मद्दत पनि गर्छ। तर तपाईँको विभिन्न किसिमको मिडियाको प्रेजेन्टेसनको स्टाइल हेर्नुहोस्, त्यसमा पनि विभिन्नता पाइन्छ। यसमा के भने के
मिडियाका दिन कुनै दिन मिडियाका बारेमा कुरा गरौँला। आज हामी खास गरी संविधान त नयाँ सरकार गठनका विषयमा कुरा गर्दैछौँ। यसलाई अझ मैले यसो भन्दा के हुन्छ, पद लोलुपताको लाभ छोप्नका लागि संविधानका धारा खोज्दैछन् दलहरू अनि आफ्ना वकिलहरूलाई पल्टाउ संविधान भन्दैछन्।
आफ्ना वकिलहरूलाई भन्नुहुन्छ भने हामीले बोल्नुको केही अर्थै छैन है। या तपाईँलाई म स्पष्ट भन्छु, अहिले तपाईँले मलाई काङ्ग्रेस वकिल भएर बोल्नु भएको छ भने म बोल्दिनँ होइन। तर यहाँ तपाईँले जुन सुरुमै इन्ट्रोड्युस गर्नुभयो वरिष्ठ अधिवक्ता तपाईँको संविधानविद भनेर भन्नुभयो भने मैले त्यो प्रोफेसनल्ली संविधानको विदको भूमिका खेल्नुपर्छ। र दोस्रो कुरा चाहिँ के भने यहाँले भन्नुभयो भने तपाईँको स्वाभाविक हो, राजनीतिक दलहरूले संविधानमा व्यवस्था भएको आफ्नो पावर ओरिएन्ट, आफ्नो पावरको जुन छ गभर्मेन्टको पर्फर्मेन्सको लागि अथवा गभर्मेन्टलाई कन्टिन्युटी दिनको लागि आफ्नोलाई सहयोग गर्ने केही छ कि ठाउँ भनेर उनीहरूले खोज्नु पनि अस्वाभाविक होइन।
डेफिनेटली
म यसलाई अस्वाभाविक मान्दिनँ। हेर्नुहोस्, हामीले यसलाई राजनीतिज्ञहरूलाई ज्यादै हामी सत्ता लोलुप भनेर हामी भन्छौँ। अब तर के भने प्रोसेसमा गइरहेको कुरा एउटा प्रोसेसलाई निर्णायक बिन्दुमा नपुग्नुन्जेल त हामीले वेट पनि गर्नुपर्छ नि।
सत्ता लोलुप यसकारण भन्छौँ कि सर 2046 साल यता कति सरकार बने, 9 महिना चल्दैनन्। एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम के हुन्छ, जिम्मेवारी के हुन्छ, के के गर्न पर्छ भनेर 9 महिनामा जाने आउँदैन, सरकार ढल्छ। अनि विकासको कुरा हामी अरू समाज यो कुरा त छोडिदिउँ, त्यही भएर हामी राजनीतिको पद लोलुपताको कुरा गर्दैछौँ।
हो, तपाईँले भनेको कुरा हाम्रो के भने यो देश पछाडि परेको, अहिले हामीले संविधानको जुन अहिलेको यत्रो इन्स्टेबिलिटी जुन भएको छ, हामी जुन करिब करिब 1950देखि अहिले सातौँ संविधान भर्खर बनायौँ है। अब त्यो संविधान लागू गर्ने क्रममा पनि अहिले मतभिन्नता छ। अहिले पनि हामीले किनभने संविधान सभाले यो संविधानलाई जारी गर्दादेखि नै अब त्योभन्दा अगाडिदेखि नै यसमा केही मतभिन्नताहरू आउँदै आएको हो। यो चाहिँ हाम्रो दुर्भाग्यपूर्ण, यो देशकै दुर्भाग्य हो। किनभने यो हामीले यत्रो अपर्च्युनिटीहरूलाई अगाडि बढाउन र सही ढङ्गबाट नेताहरूले लिएको भए, पार्टीहरूले सही ढङ्गबाट अगाडि भूमिका खेलेको भए हामी अर्कै ठाउँमा पुग्थ्यौँ होला। तर म त्यसमा पूर्ण सहमत छु। अब तर के छ भने अहिलेको विषयवस्तुमा हामी आउँदाखेरि यसलाई हामीले दुई किसिमबाट हेर्नु। एउटा चाहिँ के छ भने संविधानमा वैकल्पिक व्याख्याको ठाउँहरू हुन्छ, किनभने भर्खर यो संविधान जुन बनेको छ हामीले यत्रो ट्रान्सफर्मेसन पछि नयाँ किसिमको एउटा सङ्घीय संविधान बनाएका छौँ। त्यो सङ्घीय स्ट्रक्चरमा हामी सङ्घीयतामा प्रवेश गरिसकेकै छैन। अझ पनि हामी ट्रान्जिसनल प्रोभिजन सङ्क्रमणकालीन अवस्थामै हामी सीमित भएर काम गरिरहेका छौँ र सरकारलाई त्यो अनुसार अगाडि डोराइएको अवस्था छ। अब यहाँ तपाईँले भनेको यो सत्ता लोलुपको खेलको यो एउटा स्पष्ट
देखियो, किन देखियो भनेपछि विभिन्न दलहरूबीच सत्ता परिवर्तनका लागि सहमति भए, केही भद्र सहमतिको नाम दियो, फेरि छोडिएन, फेरि अहिले प्रधानमन्त्री हेर्दै हुनुहुन्छ कुन चाहिँ धाराबाट गठन हुँदो रहेछ, गठन नभइदियो भने त म निरन्तरता हुन्छ, बाहिर रहेका दलहरू कुन चाहिँ धारामा हामीले नयाँ सरकार बैठाउने हो, यो त देखिरहेछ।
होइन, तपाईँले त्यो सत्ताको खेल खेल्छन्। अब हामीले यहाँ प्रश्न त के हो भने हामीले संविधानमा त के छ भन्नु खोज्दैन, हामीले
एक्ज्याक्टली त्यही विषयमा हो, के छ खासमा संविधानमा? संविधानको किताब पनि बोक्नु भएको छ तपाईँ वरिष्ठ अधिवक्ता, नयाँ सरकार गठन हुन्छ कि हुँदैन?
म अब पहिला हेर्नुहोस्, यो म हिजो एउटा तपाईँलाई म सानो भन्छु, हिजो एउटा साँझ एउटा तपाईँको सोसल ग्यादरिङमा एउटा रिसेप्सनमा केही पोलिटिकल साइन्टिस्टहरू पनि भेट भएको थियो। हाम्रो नेपालका या चिने जानेका एकदम दिग्गज भनौँ त पोलिटिकल एक्सपर्ट्सहरू, पोलिटिकल साइन्सका, उहाँहरूले के भन्नुभयो भने तपाईँले भने जस्तै अहिले के भन्नुभयो भने यो त पोलिटिकल साइन्सको एरियामा त एकदमै हाम्रो क्षेत्रलाई वकिलहरूले हाइलाइट गरिदियो भनेर भन्नुभयो है। उहाँलाई के भन्नुभयो भने यो त संविधान भने त यो पोलिटिकल डकुमेन्ट हो पार्टली, अनि पार्टली लिगल डकुमेन्ट हो। अब त्यसैले यसलाई चाहिँ के भने हामी लिगल एस्पेक्टबाट कानुन व्यवसायीहरूले आफ्नो व्याख्याहरू दिइरहेछन् र फेरि के भने हामीलाई व्याख्या दिने क्रममा हामी हरेक व्यक्तिलाई सानो संविधानविद भन्ने प्रचलन पनि भइसक्यो हाम्रो देशमा पहिलेदेखि तपाईँको संविधानको उसमा। अब यो को कानुन व्यवसायी हो, को संविधान विज्ञ हो भन्ने कुरा पनि छ्यासफिस भइसक्यो। अब हामीले चाहिँ हरेक व्यक्ति हरेक कानुन व्यवसायी संविधान विज्ञ है अहिलेको स्थितिमा। त्यसैले तर म चाहिँ अब एउटा तपाईँको विद्यार्थीको हिसाबले म भन्छु, संविधान अलिअलि अध्ययन गरेको विद्यार्थीको हिसाबले के छ भने कुनै पनि पोलिटिकल हाम्रो पहिलो कुरा त के भने हामीले संविधानमा दुई किसिमको व्यवस्था गरेको छ यो गभर्मेन्टको गभर्मेन्ट फर्मेसनको। एउटा चाहिँ के छ भने अहिले ट्रान्जिसनल सङ्क्रमणकालीन अवस्थामा पहिलेकै व्यवस्थापिका संसदलाई निरन्तरता दिने गरी ट्रान्सफर्म पार्लियामेन्टबाट सञ्चालित एउटा व्यवस्था छ र त्यसैबाट निर्माण गरेको राष्ट्रपति, त्यसैबाट निर्वाचित भएको प्रधानमन्त्री, त्यसैबाट निर्वाचित भएको अध्यक्ष तपाईँको सभामुखहरू उपसभामुखहरू छन् अहिले एकातिरको। तपाईँ चाहिँ कन्टिन्युटी अफ the previous तपाईँको लेजिस्लेटिभ पार्लियामेन्ट नै भनेर हामी विधायक भनेका छौँ, त्यही अनुसारको प्रक्रियामा अगाडि बढेका छौँ। त्यसको गठन विधि र तपाईँको हटाउने विधि त्यहाँ तोकेको छ। अर्को छ संविधानको जुन मेन क्रक्स र क्रस्ट जुन हामीले के छ भने सङ्घीय संविधानमा प्रवेश गरिसकेपछि चाहिँ हामी प्रतिनिधि सभाबाट निर्वाचनको प्रक्रियामा जान्छौँ। अहिले प्रतिनिधि सभाको इलेक्सन भएको स्थिति नै छैन। त्यसैले हामीले सङ्घीय जुन हाम्रो संसद हुन्छ त्यसमा प्रतिनिधि सभाबाट प्रधानमन्त्री निर्वाचित गर्ने प्रक्रिया जुन छ र त्यस अन्तर्गत राष्ट्रपतिले जुन चयन गर्ने प्रक्रियामा प्रवेश गर्ने ठाउँ छैन अहिले। अब ठाउँ के रह्यो त भने विधायिका संसदबाट मात्रै रहेको व्यवस्था, जुन व्यवस्था अहिले के छ भने धारा 298 भन्ने रिपिटेडली हामीले जुन अहिले कोट गर्छौँ त्यसमा मात्रै के छ भने सबै सरकार गठन गर्ने र सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने र अविश्वासको प्रस्ताव अब मेन कन्टेन्टमा जाने हो भने 2 वर्ष एकचोटि तपाईँको प्रधानमन्त्री नियुक्त भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउनु पाइँदैन। अब विधायिका त्यो पहिलेकै निरन्तरता दिएको त्यस अनुरूप भएको हुनाले अविश्वासको प्रस्ताव पहिलोचोटि जहिले पनि ल्याउनु पाइन्छ, तर के छ एकचोटि ल्याइसकेपछि त्यही प्रधानमन्त्रीको विरुद्ध फेरि 6 महिनासम्म ल्याउनु पाइँदैन। अब यो दुई किसिमको व्यवस्था हामीले क्लियर देख्छौँ। एउटा चाहिँ विधायिका संसद अनुरूपको व्यवस्था, एउटा चाहिँ के छ भने सङ्घीय प्रतिनिधि सभा अनुसारको व्यवस्था। अब अहिलेको व्यवस्थामा हामीले के गर्यो भने प्रधानमन्त्री चयन गर्ने 298 को तपाईँको उपधारा 2 उपधारा 3 बमोजिमको प्रक्रिया अगाडि बढ्दै बढ्दै छ। प्रधानमन्त्रीले अहिले चयन पनि गरिसक्यौँ। पहिला सुशील कोइरालाजीले राजीनामा दिनुभयो, त्यसपछि ओलीजी आउनुभयो अहिले। अब ओलीजीले अब तपाईँको के छ भने उहाँको विरुद्ध उहाँले विश्वासको मत जान सक्नुहुन्छ, उहाँले राजीनामा दिन सक्नुहुन्छ, उहाँले अविश्वासको प्रस्ताव उहाँको विरुद्ध आउन सक्छ र उहाँको विभिन्न उयोहरू क्राइटेरिया तोकेको छ संविधानले नै, धारा 298 ले नै तोकेको छ। र प्रधानमन्त्री त्यसलाई अझ अस्पष्ट भएको कुरालाई नियमावलीले, त्यो अहिलेको संसद नियमावली 2073 ले, जसमा यही विधायिका संसदले अन्तरिम सङ्क्रमणकालीन व्यवस्थाको लागि एउटा स्पेसल नियमावली बनायो जसले त्यो संविधानमा भएका केही ग्यापहरूलाई परिपूर्ति गरेको छ, जसको स्ट्याटस हामी सिद्धान्तको प्रिन्सिपल र संवैधानिक प्रिन्सिपल अनुसार के भन्छ भने यसको स्टेटस पनि कानुन सरमी हुन्छ, संविधान पछि ऐन सरमी नियमावली भने पनि ऐन सरमी दरो हुन्छ र यसले संविधानको इम्प्लिमेन्टेसनको ग्यापहरूलाई परिपूर्ति गर्छ र संविधानलाई तपाईँको संसदबाट लागू गर्नलाई हेल्प गर्छ। अब त्यसमा के छ भने एकातिर संविधान प्रधानमन्त्रीको विरुद्ध अविश्वास ल्याउने प्रस्ताव क्लियरली ल्याउन सक्ने भनेर तपाईँको धारा 298 को उपधारा तपाईँको 8मा स्पष्ट व्यवस्था गरेको छ। अनि त्यसपछि 10मा गएर के भन्छ भने अर्को प्रधानमन्त्री नआएसम्म, नआउन्जेलसम्म तपाईँको के छ भने उहाँ कन्टिन्यू गर्नुहुन्छ पदमुक्त भइसकेपछि पनि। अब नियमावली अझ फर्दर के भन्छ भने अविश्वासको प्रस्ताव पास भइसकेपछि प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ र उपधाराको तपाईँको नियमावलीको 49मा एकदम स्पष्ट तपाईँलाई म आग्रह गर्न चाहन्छु, हामी सबै साथीहरूले या उसमा जसले अहिलेको प्रधानमन्त्रीको जुन हाम्रो ज्यूले समेत र सबै दलहरूले सर्वसम्मतिबाट पास गरेको नियमावलीमा नियम 49 को उपनियम 14मा स्पष्ट के भनेको छ भने कुनै कारणवश प्रधानमन्त्रीको पद रिक्त भएको अवस्थामा यही नियमको प्रक्रिया बमोजिम अर्को प्रधानमन्त्रीको नियुक्ति हुनेछ भनेको स्पष्ट जब किटेको छ भने त्यो कम्प्लिमेन्ट गर्ने यही हाउसले पास गरेको नियमावली हो। यही संविधानको त्यही धारालाई अझ स्पष्ट गर्नको लागि गरेको हुनाले मलाई जुन कुरा स्पष्ट छ हुनसक्छ कुनै समय बुझ्नु बस्नु।
नयाँ सरकार गठन हुन्छ दर्शकहरूले बुझ्ने भाषामा।
यसमा त मलाई किन यो आशंका भयो, किन शङ्का भयो भन्ने कुरा म आफै आश्चर्य।
त्यही कुर्सीमा उप प्रधानमन्त्री भीम रावल हुनुहुन्थ्यो, उहाँ पनि म कानुनको विद्यार्थी हुँ, कसैले देखाइदियोस् कसरी गठन हुन्छ भन्दै हुनुहुन्छ। तपाईँले नयाँ सरकार गठन गर्ने प्रक्रिया छ भन्दै हुनुहुन्छ। मैले के बुझ्ने, आम दर्शकले के बुझ्ने?
अब हेर्नुहोस्, यो के छ भने दुईवटा कुरा हुन्छ। अब साँच्चै भन्ने भने भीम रावलजीलाई उहाँ म रेस्पेक्ट गर्छु, आज तपाईँको उहाँले यो कानुनको पनि विद्यार्थी हो, तर उहाँ सत्तासँग डाइरेक्टली जोडिएको र यो सत्ताबाट बेनिफिट पाइरहेको मान्छे उहाँ, त्यो मान्नुहोस् तपाईँ। अहिलेको उहाँ डिफेन्स मिनिस्टर हुनुहुन्छ, उहाँले अहिले गृहको पनि हेर्दै हुनुहुन्छ र निरन्तर पोलिटिक्समा लागेको मान्छेले सत्तामा अहिलेको गभर्मेन्टसँग सहभागी कार्य भएको मान्छेले यदि उहाँले यसको प्रतिकूल कुनै व्याख्या गर्नु पर्यो भने भोलि उहाँले राजीनामा दिएर आउनुपर्छ अनि भन्नुपर्छ है। त्यस कारणले भन्ने कुरा के त्यस कारण
उहाँको भनेको निष्पक्ष हुँदैन भन्न खोज्नु भएको। त्यही यो जो यस्ता विवाद हुन्छन्, त्यही भएर एउटा मानिस आफ्नो जीवनमा वकिलसँग कहिले पाला नपरोस् भनेर कल्पना गर्छ।
एकदम त्यो चाहिँ तपाईँको हामी पनि भन्छौँ, सकेसम्म मान्छेले हामीसँग आउनु नपरोस्, हाम्रो पनि त्यही नै इच्छा हुन्छ। चाहना के हो भने अब तर हामी जस्तो कुनै पनि डाक्टर कहाँ जानु नपरोस् भने तपाईँ स्वस्थ रहनुहोस् भने न हो। त्यस कारणले नेसन स्वस्थ रहोस्, तपाईँको समाज स्वस्थ रहोस् भनेको उनीहरूले कुनै पनि वकिल कहाँ जानु नपरोस्। यदि वकिल कहाँ जानु पऱ्यो भने पनि अदालतमा जानु नपरोस् भन्छ, फेरि अदालत धाउनुपर्ने अवस्था हुन्छ हेर्नुहोस्। त्यस कारणले यो हाम्रो पनि चाहना हो। र यही उसमा भीमरावजीको जुन इन्टरप्रिटेसन छ र भोलि प्राइम मिनिस्टरले पनि गर्नुहुने कुरामा आजसम्म राजनीतिको दृष्टिकोणले पोलिटिकल फाइट भन्छु नि, पोलिटिकल फाइटको क्रममा उहाँहरूले लिएको पोजिसन आफ्नो आफ्नो ठाउँमा उहाँहरूले भनेका कुराहरू विचारको आफ्नो आफ्नो पोजिसन रहन्छ। तर जब संवैधानिक प्रक्रियामा गइसकेपछि, जब हाउसमा जब टेस्ट भइसकेपछि, जब प्रक्रिया अगाडि बढ्ने यसको इन्टरप्रिटेसनको क्रममा मलाई लाग्दछ के भने, जस्तो उदाहरणको लागि अब जुन यो सरकारलाई समर्थन गर्ने एउटा मेजर पार्टीले ब्याकआउट विथड्र गरिसकेपछि नर्मल इन्टरनेसनल प्र्याक्टिस हामीले जुन संविधानमा जुन भनेका छौँ, हामीले संसदीय प्रणाली जुन भनेका छौँ, त्यसको अब केयरटेकर उसले स्वाभाविक रूपमा प्राइम मिनिस्टरले यस्तो उसमा प्रायः रिजर्भेसन गर्छ, मेरो उसमा समर्थन गइसक्यो, अब यसमा पनि उहाँहरूको फेरि त्यो भित्री तपाईँहरूको 7 बजे 9 बजे 10 बजेको यस्ता सहमति भद्र सहमतिका कुराहरू छन्, त्यो उहाँहरूको आन्तरिक कुरा हो, पोलिटिकल कुरा हो।
केयरटेकर गभर्मेन्ट।
तर जनतालाई चाहिँ के भने उहाँले त्यसको आधारमा भोलि भोटको लागि यो काम गर्ला, तर कन्स्टिट्युसनल्ली चाहिँ के हो भने जब एउटा गभर्मेन्टको सपोर्ट भइरहेको थियो त्यसले विथड्र गर्यो र प्रत्यक्ष रूपमा तपाईँले सङ्ख्याकै दृष्टिकोणले पनि उहाँको मेजोरिटी हटिसकेपछि प्रायः प्राइम मिनिस्टरले रेजिग्नेसन गर्छन्। तर उहाँले गर्न चाहनु भएन भने पनि त्यो संविधानमा अर्को ठाउँमा अर्को व्यवस्था गएको भएको हुनाले म विश्वासको मतमा जान्छु भन्न सक्नुहुन्थ्यो।
तर सर योबाट अर्को प्रश्न पनि उब्जियो कि हामीले कस्तो संविधान बनाएछौँ, नयाँ सरकार गठन गर्नका लागि स्पष्ट व्यवस्था छैन, कानुन व्यवसायहरू त्यही माथि दलहरू खेलिरहेका छन्, त्यो पनि त प्रश्न हो नि।
अनि तपाईँले भनेको कुरा यो संविधानको क्वालिटीको हिसाबले भन्ने हो भने र तपाईँले ग्याप्सको हिसाबले भन्ने हो भने त धेरै प्रब्लम छ। तर जहाँसम्म अहिले गभर्मेन्ट फर्मेसनको कुरामा जुन विवाद आइरहेछ नि, यो विवाद नआउनुपर्ने विवाद हो। यो त यति स्पष्ट, कुनै पनि लेमेन एउटा पोलिटिकल साइन्टिस्टलाई पनि भन्ने हो भने म बायस नभएकोलाई भन्छु है, कुनै सत्तासँग नजोडिएको मान्छेलाई, प्रोफेसनल मान्छेलाई र कुनै मान्छेलाई भन्ने हो भने यो त संविधानमा क्लियर एउटा प्रधानमन्त्री हट्ने व्यवस्था राखेको छ र अर्को प्रधानमन्त्री नआउन्जेलसम्म तपाईँको काम चलाउ राख्ने भनेर संविधानले तोकेपछि त अर्को निर्वाचन गर्नु पर्यो। त्यो त तपाईँको संविधानमा उल्लेखै नभए पनि त्यो पोलिटिकल प्रोसेस जुन प्रोसेसबाट ऊ आयो त्यो प्रोसेस फेरि रिसाइकल गर्छ। यो चाहिँ यही हो प्रिन्सिपल अफ कन्स्टिट्युसनल इन्टरप्रिटेसन भन्ने कुरा सबै हाम्रो कमनरले बुझ्दैन। हामी तपाईँको प्रोफेसनलहरूले के भन्छ भने कन्स्टिट्युसनल इन्टरप्रिटेसनको प्रिन्सिपल के हुन्छ भने एउटाको उसलाई अर्कोसँग कनेक्ट हुन्छ, एउटा धारा र अर्को धाराको बिचको कनेक्सनलाई हामीले बुझ्न सकेनौँ र त्यसअनुसारको धाराअनुसार इन्टरप्रिटेसन गर्न सकेनौँ भने अनि हामी यसलाई डिस्टोर्ट गर्नेतिर जान थाल्यौँ भने अनि संविधान के हुन्छ भने भोलि फेल हुन्छ। जुन पोलिटिकल पार्टीको यत्रो तपाईँको संविधान सभाले ल्यायो यही ढङ्गबाट उहाँहरू जाने हो भने उहाँहरूले नै यो संविधानलाई भोलि फेल गराउनुहुन्छ। उहाँहरू यो संविधान लागू गराउने पक्षमा हुनुहुन्न। जुन कुरा स्पष्ट हुन्छ त्यसलाई स्पष्ट सहज रूपबाट सरल ढङ्गबाट जान दियो भने जनताले बुझ्छ। हामीले कम्प्लिकेसन यसलाई कम्प्लिकेटेड बनाइरहेका छौँ यो स्थिति।
एक थरी कानुन व्यवसायहरू दुई पक्षमा स्पष्ट देखिएका छन् अनि पार्लियामेन्टमा बल छ, अब के गर्छ संसदले भन्ने। मैले संसद सचिवालयकै एकजना लिगल एडभाइजर त्यहाँ काम गर्ने कानुन हेर्ने शाखाको उपसचिवलाई हिजो सोधेको थिएँ कि तपाईँहरू के गर्नुहुन्छ, के सल्लाह दिँदै हुनुहुन्छ सभामुख ओमसरी घरतीलाई? उहाँले भन्नुभयो हामीले जो सुन्न चाहनुहुन्छ, जे उहाँलाई सुझाव चाहिन्छ हामी त त्यस्तो सुझाव दिन्छौँ, यसमा स्पष्ट व्यवस्था छ, हामीले व्याख्या गर्न मिल्छ भन्दाखेरि त ओमसरी घरती जुन पार्टीबाट आउनुभयो उहाँको पार्टीको अध्यक्ष प्रधानमन्त्रीको उम्मेदवार हो, उहाँले पनि त्यही सुन्ने होला, नयाँ सरकार गठन हुन्छ।
त्यो त हुन्छ, त्यसमा त कुनै शङ्कै छैन नि। त्यो त संसारमा कुनै पनि स्टेटमा हामी जब स्टेट भन्छौँ भने त्यसमा गभर्मेन्ट हुन्छ, त्यो गभर्मेन्ट हट्छ भने त्यो नयाँ गभर्मेन्ट आउने त्यसमा प्रोभिजन हुन्छ। त्यो तपाईँको जस्तो ब्रिटेनमा हामी भनौँ न पार्लियामेन्टको जननी भन्छौँ, त्यहाँ संविधानमा यी सबै कुराहरू लेखेको हुँदैन। उनीहरूले के भन्छ प्र्याक्टिस र कन्भेन्सन डेभलप गरेर जुन कुरा उनीहरूले कन्भेन्सन बनाए संसदीय कन्भेन्सन, त्यसलाई हामीले लिखित रूपमा संविधानमा राख्यौँ। अब कहीँ ग्याप छ भने नियमावलीले क्लियर गरेको छ, यदि नियमावलीले क्लियर गर्दैन भने इन्टरनेसनल प्र्याक्टिस छ, हामीले पनि प्र्याक्टिस, हाम्रै आफ्नै प्र्याक्टिस क्लियर छ।
नजिरहरू छन्,
यसमा चाहिँ मलाई यो विषयमा चाहिँ मलाई अलिकति पनि अहिले तपाईँको संविधानको विद्यार्थी हिसाबले छैन।
आउट छैन।
र जहाँसम्म तपाईँले उहाँको वरिपरिको जुन हामीले स्टाफहरूले, लिगल स्टाफहरूले दिएको उसमा मलाई लाग्छ वन्सरीजीले पनि उहाँलाई अप्सन छ, उहाँको स्पिकरको हिसाबले सहीको स्टाफहरूसँग लिनुहुन्छ, उहाँले अरू बाहिरकोसँग पनि लिन सक्नुहुन्छ, उहाँले तपाईँको एटर्नी जेनरल अफिससँग लिन सक्नुहुन्छ, उहाँको लागि त धेरै अप्सन छ। त्यस कारणले मलाई लाग्दछ जुन उहाँको एसिस्टिङ स्टाफले दिएको कुरा मात्रै उहाँले मान्नुभयो भने म त्यो कुरा विश्वास गर्न तयार छैन। अब प्रेसिडेन्टले भोलि कुनै निर्णय गर्नु पऱ्यो भने अब सी हेज अप्सन, तपाईँको उहाँको प्रेसिडेन्टलाई त हेड अफ the स्टेटलाई त प्राइम मिनिस्टरलाई त तपाईँको एडभाइस दिने अधिकार पनि छ, उहाँलाई वार्न गर्ने अधिकार पनि छ, उहाँको कन्स्टिट्युसनको पालकको हिसाबले। त्यसैले उहाँले त यो होल स्टेट मेकानिजमसँग उहाँले हामी तपाईँको हरेक पक्षको मान्छेहरूसँग भनाउँदा जो सोकाल पक्ष भनाउँछ अब कन्सल्टेसन गरेर अनि संविधानको एउटा सही रूपमा यसलाई इम्प्लिमेन्टेसन होस् भन्ने चाहना राख्दाखेरि त्यस कारणले म इभन प्राइम मिनिस्टरको पनि, मलाई अहिले प्राइम मिनिस्टरमाथि म कुनै कमेन्ट गर्न चाहन्न, उहाँको पोलिटिकल स्टेटमेन्ट उहाँको यसो गर्छु, तर उहाँले के छ भोलि हाउसमा फेस गर्नु चाहिँ गर्नु न, मूल कुरा त्यो हो। फेस गरेर हारिसकेपछि उहाँले राजीनामा गरेर राष्ट्रपतिलाई तपाईँको
त्यो त प्रधानमन्त्रीको इच्छा संसदमा रेकर्ड रहोस्, यसरी सरकार ढलाइएको थियो भन्ने पनि हुनसक्छ।
भन्यो हो त्यो
योसँग एउटा नजिरकै कुरा गर्छु सरकार निर्माणकै। जतिखेर माधव कुमार नेपाल देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो र तपाईँ त्यतिखेर उहाँको कानुनी सल्लाहकार हुनुहुन्थ्यो डाक्टर यादवको, राष्ट्रपतिको। त्यति बेला माधव कुमार नेपालको सरकार 7 महिना काम चलाइरहेको नजिर हामीसँग छ।
छ हो।
अहिले पनि जुन बल राष्ट्रपतिकोमा गयो भने राष्ट्रपतिले चाहेको खण्डमा अड्काइदिने यो प्रोसेस केही छ?
अब हेर्नुहोस्, राष्ट्रपतिले त्यस बेलामा पनि तपाईँको राष्ट्रपतिले अड्काउन खोज्नु हो भने है संवैधानिक संविधानको
त्यति बेला पनि चर्को आन्दोलन माओवादीले त्यति धेरै मान्छे माधव कुमार नेपालको सरकार ढलाउनको लागि काठमाडौँ उतार्यो, राष्ट्रपति यादव विरुद्धै नाराबाजी भए, राष्ट्रपतिलाई अविश्वासको प्रस्ताव ल्याउनुपर्छ भन्ने जस्ता। अब फेरि यो खेल दोहोरिँदैन भन्ने के छ?
होइन, तर त्यो पोलिटिकल प्रोसेसमा बाहिर स्ट्रिट तात्न सक्छ। हेर्नुहोस्, अब स्ट्रिट तात्नु र संविधान बमोजिम फलो गर्नु राष्ट्रपतिले एउटा सौभाग्यको कुरा हो। त्यस बेलामा धेरै क्राइसिसको बेलामा डाक्टर रामवरण यादव या राष्ट्रपतिको हिसाबले अब यस्ता जस्तो तपाईँको पहिलो संविधान सभाले संविधानै बन्न दिएन, त्यो क्राइसिस पनि त फेस गर्यो नि। माधवजीको उसमा पनि उहाँको एउटा के भने जुन इस्टाब्लिस नर्म्स छ तपाईँको या कन्स्टिट्युसनल प्रिन्सिपल अथवा गभर्मेन्ट चेन्जको, त्यो अनुसार जानुपर्छ भन्ने कुरामा सबै हामी सल्लाहकारहरूको पनि त्यही मत हो। र राष्ट्रपति त्यो बेला रामवरणजीले हर पक्षका वकिलहरूलाई बोलाएर गर्नुहुन्थ्यो, यो पक्ष र ऊ पक्षको गर्ने। त्यो पनि हेर्नुहोस्, उहाँको एउटा के थियो भने हामीले त्यो भनेको थियौँ, तपाईँ चाहिँ राष्ट्रपति हो, तपाईँले फलानु पक्ष र हरेक पक्षका जुन देखेका प्रोमिनेन्ट सबैलाई बोलेर साध्य हुँदैन, एउटा राय लिएपछि तर डिसिजन तपाईँले गर्नुपर्छ संविधान अनुसार, किनभने तपाईँ संविधानको पालक हो। मलाई लाग्छ त्यही कुरा यदि भोलि भयो भने विद्यादेवीजीले गर्नुहुन्छ र गर्नु पनि पर्छ र प्रधानमन्त्रीले पनि। हामीले प्रधानमन्त्री
इनकेस अड्काउन चाह्यो भने मेरो जिज्ञासा चाहिँ अड्काउन चाहिँ सकिन्छ
मलाई लाग्दैन तपाईँको उहाँ राष्ट्रपतिजीले अड्काउनुहुन्छ, उहाँले अड्काउनुहुन्छ।
होइन? किनकि उप प्रधानमन्त्री भीमरावको कुरा गऱ्यौँ, प्रधानमन्त्रीको कुरा गऱ्यौँ, कानुन त संविधान त राष्ट्रपतिले कसरी गर्छन् भन्ने कुरा एउटा प्रश्न चिन्ह देखाइँदैछ।
अब एउटा त्यो त क्लियर छैन। म तपाईँलाई मैले यसमा म अझ भन्नु यो कुरामा जुन भाषा अहिले नियमावलीमा राखेको छ त्यही भाषा हिजो अन्तरिम कन्स्टिट्युसनको नियमावली पनि त्यही भाषा थियो। के थियो भने पहिले उसमा सहमतिको आधारमा यो गभर्मेन्ट अपदस्थ भइसकेपछि अथवा पदमुक्त भइसकेपछि सहमतिको आधारमा अर्को प्रधानमन्त्री निर्वाचित हुनेछ। यदि सहमति हुन सकेन भने अनि त्यसपछि निर्वाचनको प्रक्रियामा संसदमा तपाईँको प्रवेश गर्छ यसले। अब अहिलेको व्यवस्था पनि त्यही भाषा परेको छ, तर यहाँ अहिले के गरेको छ भने संविधानले नि सहमतिको लागि 7 दिन तोकेको छ। अब 7 दिनभित्र सहमति गरेर अब मलाई के लाग्दछ भने भोलि अविश्वासको प्रस्ताव पास भयो, अहिलेको प्रधानमन्त्री अविश्वासको प्रस्ताव फेल भएन भने है, त्यो पनि भन्छु, यदि फेल भयो भने प्रधानमन्त्री कन्टिन्यू गर्नुहुन्छ। यदि
फेल हुने प्राय निश्चित छ।
अब प्रायः अब भनौँ अहिलेको ऊ अनुसारको इक्वेसन अनुसार प्रायः निश्चित छ। यदि अविश्वासको प्रस्ताव पास भइसकेपछि स्वतः नै तपाईँको के भने संसदले यो सो कुराको जानकारी राष्ट्रपतिलाई दिन्छ, हेड अफ the स्टेटलाई, किनभने इन्फर्म गर्ने त्यो प्रक्रिया छँदैछ। अब त्यो त इन्फर्म गरिसकेपछि अब राष्ट्रपतिले पाइसकेपछि के छ भने अब त्यो उसमै नियमावली नयाँ आह्वान गर्नुहुन्छ।
नयाँ सरकारका लागि त राष्ट्रपतिज्यूले आह्वान गरिदिनु पर्यो।
त्यसमा पनि संविधान त्यो तोक्नको लागि पहिलेको संविधानमा पनि त्यो अन्तरिम संविधानमा त्यो कुरा खोलेको थिएन, कसले गर्छ नि खोलेको थिएन। अनि कसले गर्छ भन्ने कुरा त्यहाँ वास्तवमा आन्तरिक कुरामा तपाईँलाई क्लियरली भनौँ त सभामुखजी त्यस बेला हाम्रो कानुनविद नै हो, सुभाषजी हुनुहुन्थ्यो।
सुभाष नेवाङ
उहाँको चाहिँ धारणा के थियो भने यो प्रक्रिया संसदले नै सञ्चालन गरोस्, किन सहमतिको प्रक्रिया पनि त्यसैले त्यो नियममा लेख्दाखेरि कसले गर्ने भन्ने कुरा स्पष्ट नपारिकन सहमतिको प्रक्रिया सहमतिबाट निर्वाचित हुनेछ भन्ने मात्रै शब्द राखियो। अनि यस
अन्तरिम संविधान बनाउँदाखेरि दलहरू यति नजिक थिए कि त्यस्तो अवस्था आउँछ भनेर कल्पना पनि भएको थिएन।
भएन त्यसमा पनि त्यो हुँदाखेरि अनि हामीले सबैको एउटा त सबैको पोलिटिकल साइड त्यसमा पनि कन्सल्टेसन भयो सबैसँग, हामीले इन्टरनेसनल प्र्याक्टिस पनि। अनि गर्दा यो त गभर्मेन्ट कुनै गभर्मेन्ट चेन्ज भइसकेपछि अर्को गभर्मेन्टको फर्मेसनको प्रोसेस इनिसिएट गर्ने कुनै पनि राज्यमा हेड अफ the स्टेटको इनहेरेन्ट पावर हुन्छ, त्यो पोलिटिकल पावर हो, त्यो इनहेरेन्ट ड्युटी पनि हो, अब्लिगेसन पनि हो। त्यस कारणले यो सहमतिको प्रारम्भ प्रक्रिया चाहिँ के भने राष्ट्रपतिले सुरु गर्नुपर्छ भनेर संविधानमा स्पष्ट नभएको कुरालाई इन्टरनेसनल प्र्याक्टिसको आधारमा हामीले त्यो हिजो यही भाषा भएको कुरामा पहिलेको राष्ट्रपतिले गर्नुभयो र त्यसमा चाहिँ के भयो सबैसँग कन्सल्टेसन गरेर अहिले पनि त्यही भाषा परेको छ। अब त पहिले चाहिँ 7 दिन तोकेको थिएन, 7 दिन नतोके पनि त्यो सबैको सल्लाहबाट होइन यो अनन्तकालसम्म त हुँदैन भनेर 7 दिन तोकेर, 7 दिन तोकेर तोकियो है।
सहमतिको सरकारका लागि 7 दिनसम्म दलहरूले सहमति कायम गर्नका लागि समय दिए,
त्यसपछि त पहिले उसमा के हो भने पार्टी सबै पार्टीले गरेर होइन हामीलाई 7 दिन पुगेन अरू 3 दिन अरू थपौँ भनेर माग गरिसकेपछि उहाँ अरू 3 दिन थपियो।
3 दिन अरू थपियो।
अनि त्यसपछि 3 दिनपछि नभएपछि अनि पठाइयो। भन्दाखेरि त्यो चाहिँ के छ भने त्यो त कुनै लेखिएको कुरा त थिएन नि, त्यो त इनहेरेन्ट तपाईँको इन्टरनेसनल प्र्याक्टिस हो जुन गभर्मेन्ट फर्मेसनकोमा हेड अफ the स्टेटले गर्नुभयो। जब सहमति नभएपछि नभए त के गर्न सक्थ्यो भनेर ल यो प्रधानमन्त्रीको उसमा सहमति देखेँ त्यसैले मैले प्रधानमन्त्री नियुक्ति गरेँ त भन्न सक्थेँ नि होइन। अब जुन कुरा अहिलेको मेन टेक्स्टमा क्लियर कट के राखेको छ भने प्रतिनिधि सभाबाट निर्वाचित हुने बित्तिकै जसको मेजोरिटी दियो भने त्यसले तुरुन्त प्रधानमन्त्रीको क्लेमै गर्न सक्छ, राष्ट्रपतिसँग मेरो म ऊ आयो भनेपछि अनि राष्ट्रपतिले ल तिमी प्रधानमन्त्री बनाऊ भन्नुपर्छ। यदि आएन भने अनि दुईवटा दलहरू मिलेर मेजोरिटी देख्यो भने त्यो दुईवटा दललाई तर विश्वासको मत तिमी जाऊ भन्ने व्यवस्था अहिले
डाक्टर साहबको कुरा सुन्दाखेरि त अब यसले शक्ति पृथकीकरणको सिद्धान्तमा प्रभाव पार्छ भन्ने देखियो,
यसले तपाईँको त्यति
किनकि ओन्सरी घरती लगभग विवादमा तानिँदै हुनुहुन्छ, तानिसकिनुभयो, आरोप लगाइसक्यो कङ्ग्रेस एमाले नै वर्तमान सरकारले।
यो
राष्ट्रपतिकोमा भोलि बल जाँदाखेरि फेरि सर्वोच्चमा पठाइदिन सक्नुहुन्छ उहाँले सर्वोच्चको राय लिनका लागि। यो त हेर्नु न,
अनि यो चाहिँ यो पनि मलाई चाहिँ अब पोलिटिकल पार्टीहरूमा हाम्रो चलन भयो जस्तो के छ भने अब हामीलाई पनि त आक्षेप लाग्यो नि, तपाईँको यो एउटा पार्टीको वकिल भनेर जोडियो, अब हेर्नुहोस् हामी त होइन नि आखिर होइन, कुनै पार्टीमा ती तपाईँको हामी राय दिँदाखेरि पनि मैले त स्पष्ट भनिदिएको थिएँ, तपाईँहरूले जुन हामीले दिएको राय तपाईँको अरू कुनै पनि पार्टीले यो हाम्रो प्रोफेसनल राय हो र यो भोलि ओलीजीले पनि मलाई सोध्नु भने मैले त्यही भन्नुपर्छ जुन मैले देख्छु, भने यो आजको कुरा होइन भन्ने कुरा उहाँले पनि प्रोफेसनलिजमलाई रेस्पेक्ट गर्नुहुन्छ, गर्नुपर्छ र गर्नुहुन्छ भन्ने भयो। तर ओलीजीको के हाम्रो अन्सारीजीको बारेमा जुन अहिले फेरि विवादमा तान्ने जुन प्रचलन आएको छ, स्पिकर भइसकेपछि हामीले के हुन्छ भने त्यो स्पिकरको डिग्निटी र त्यो पोजिसनलाई रेस्पेक्ट गर्न जानेनौँ भने हाम्रो यो संविधानको कसैलाई पनि कसैले मान्यता दिँदैन। हेर्नुहोस् भोलि तपाईँको अहिले तपाईँहरूले भन्नुहोस् न, तपाईँको यो सुशीला कार्कीजी फर्स्ट लेडी तपाईँको उ हुनुभएको छ चिफ जस्टिस, कन्ट्रोभर्सीमा तानिदिइसक्यो। अब कल्याणी जाने भने बेलामा कन्ट्रोभर्सीमा तानिदियो चिफ जस्टिस, आउट गोइङ चिफ जस्टिसलाई पनि। अहिले ओलीजी हिजोसम्म ओलीजी आउन्जेलसम्म ओलीजीको उ थियो, अब अहिले ओलीजीलाई पनि तर मलाई के भने अहिले पनि ओलीजीसँग मलाई के विश्वास छ भने उहाँले संविधानको प्रक्रिया छोड्नुहुन्न र किनभने प्राइम मिनिस्टर भनेको तपाईँको लिडर अफ the parliament हो र उहाँले भोलि हाउसबाट ऊ जान साथै मलाई के लाग्दछ उहाँले राजीनामा गर्नुहुन्छ या यो राजीनामा नगरे पनि स्वतः पदमुक्त भएपछि उहाँले अर्को प्राइम मिनिस्टर आउनको लागि बाटो प्रशस्त गर्नुहुन्छ भन्ने उहाँले अहिले कन्सल्टेसनमा गरे, उहाँले त डिसिसन त गरिसक्नु भएको छैन नि, त्यस कारणले त्यो गर्नुहुन्छ भन्ने विश्वास छ, त्यही विश्वासको आधारमा स्टेट चल्छ र संविधान लागू हुन्छ। नभए त तपाईँको के छ भने मलाई त्यही अनुसार राष्ट्रपतिले पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। राष्ट्रपतिलाई हामीले अहिले एबभ the political party राखौँ र राष्ट्रपतिजीले फेरि अदालतसँग राय लिएर फेरि यसमा अदालतलाई पनि ड्र्याग गर्नुहुन्छ होला जस्तो लाग्दैन मलाई चाहिँ। उहाँले नगर्नु नगर्नु राम्रो हो।
उनको सुझाव लिइदिन सक्नुहुन्छ भन्ने
यो पोलिटिकल डिसिसन मेकिङमा जहाँ क्लियर छ राष्ट्रपतिजीले अदालतलाई फेरि यसमा ड्र्याग गरेर अदालतमा तपाईँको फेरि यो कन्ट्रोभर्सीमा नतान्नु चाहिँ तपाईँको देशको हितमा हुन्छ। त्यो कुरा राष्ट्रपतिजीलाई चाहिँ यदि मेरो पर्सनल यदि उहाँले राय लिनुभयो भने चाहिँ तपाईँ अदालतको राय नलिनुहोस्, जुन कुरा क्लियर छ तपाईँको as a head of the state तपाईँ नै डिसिसन गर्नुहोस् भनेर म गर्छु। यदि
डाक्टर साहब, मेरो अर्को जिज्ञासा, यो जुन प्रोसेस संविधान कार्यान्वयनको भन्ने छ, बजारमा एक थरी यस्तो हल्ला छ कि यो प्रोसेसलाई फेल बनाइँदैछ, किनकि प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले भन्नुभएको छ कि यदि संविधान कार्यान्वयन गराउनका लागि, स्थानीय निकायको निर्वाचन गराउनका लागि धेरै कानुनहरू आवश्यक छन्, त्यो कानुन बनाउनुपर्छ। साउनमै त्यो सम्भावना देखिँदैन। सरकार परिवर्तनका खेल हुँदैछन्, सरकार टिकाउने गिराउने हुँदैछन्, अनि यो प्रोसेस फेल गर्ने कहीँ कतैबाट खेल त हुँदै छैन, कसरी यो रोक्न सकिन्छ?
अब हेर्नुहोस् यो प्रोसेसको के हुन्छ भने हामी एउटा यस्तो कन्ट्रीमा
किनकि त्यस्ता तत्त्वहरू पनि छन् जो संविधान खारेजी होस् देशमा भन्न चाहने पनि छन्।
अब त्यसबाट चाहिँ दुईवटा कुरा भन्छु यस सन्दर्भमा। एउटा कुरा चाहिँ के भने हामीले जियोपोलिटिकल पोजिसन हाम्रो जुन छ र संविधान सभामा नै संविधान निर्माण गर्ने क्रममा विभिन्न संवैधानिक इस्युहरूमा जुन धेरै तपाईँको कन्ट्रोभर्सिजहरू आए, त्यसको मान्छेले एकातिर पोजिटिभली धेरै डेलिभरेसन भयो, राम्रो कुरा हो, तर सँगसँगै के भने सेन्सिटिभ विवादहरू भए तपाईँको फेडरलको अझसम्म पनि प्रोभिन्सियलहरू तपाईँको निर्णय हुन सकेका छैन बोर्डरको इस्युमा, तपाईँको प्रान्तलाई कसरी उ गर्ने भन्ने कुरामा। अब यो के छ भने यति ठुलो परिवर्तनमा हामी तपाईँको राजा मोनार्कीबाट तपाईँको रिपब्लिकनिजममा गएका छौँ, हामी इन्क्लुसिभ उसमा इन्क्लुसिभिटीमा गएका छौँ, तपाईँको समावेशितामा, हामी फेरि के तपाईँको भने धर्म उसमा हामी फेरि के भने निरपेक्षतामा गएका छौँ। अब यत्रो तपाईँको रेडिकल चेन्जेसहरू तपाईँको आएको बेलामा अब फेरि चाइना र इन्डियाको बिचमा छौँ, एकातिर तपाईँको कम्युनिस्ट सिस्टम छ, अर्कोतिर तपाईँको मल्टिपल फेडरलिजम, तपाईँको डेमोक्रेटिक फेडरलिजम भन्छ उनीहरूले। अब त्यो दुईतिर दुई किसिमको उ भएको छ। फेरि यहाँ तपाईँको सुपर पावर यो होल रिजन नै टर्मोइल भएको बेलामा यो पोलिटिकल गेममा नेपाल जस्तो कन्ट्रीलाई यदि राजनीतिक नेताहरू, दलहरू तपाईँको आफ्नो नेसनल इन्ट्रेस्टप्रति यदि कमिटमेन्ट नभएका र उनीहरू अलिकति डगमगाउन थालेका भयो भने हामी जुन अहिले जुन अघि हाम्रो पछि पर्नुपर्ने कारण जुन छ, यत्रो जलस्रोतको यत्रा अपर्च्युनिटी हुँदा हुँदा हामी किन पछि पऱ्यो भन्दाखेरि यही हाम्रा नेता हामी सही ढङ्गबाट नेतृत्व पाउन सकेका छैनौँ अहिलेसम्म। यदि भएको भए हामी हिँड्थ्यौँ होला। अब तापनि अब हामीले के भने पोलिटिक्सले नै देश सञ्चालन गर्दो रहेछ, गियर अप गर्छ। हामीले पनि के हुन्छ भने यही पोलिटिक्सलाई करेक्ट गर्दै हामीले पनि त नयाँ नेता राम्रो दिन सकेनौँ भन्नु पऱ्यो। अहिले भएकालाई सही ढङ्गबाट बाटो देखाएर कसरी लाने भन्ने कुरा हाम्रो अगाडि चुनौती छ। अब यो चुनौतीमा मलाई लाग्दछ पहिले चाहिँ यो संविधानकोमा भएका पोजिटिभ व्यवस्था जुन छन् त्यसलाई हामी कन्स्ट्रक्टिभली इम्प्लिमेन्टेसन गर्ने, जुन असहमत भएका पक्षलाई पनि समेटेर लिएर अगाडि हिँड्ने बाटो तय गर्नु बुद्धिमानी हुन्छ। त्यो बुद्धिमानी अनुसार देशका नेताहरू हिँड्यो भने हामी पनि एउटा भोलि
संविधान कार्यान्वयन हुन्छ, आजसम्म देशले उपलब्धि गरेका संस्थागत गर्न सकिन्छ, जे जे हामीले प्रगति गरेका छौँ, पाएका छौँ।
एकदम हो।
सरकै भाषामा त्यो जिज्ञासा किन भयो, के आशंका किन बढ्यो भन्दाखेरि कानुनी भाषामा नजिरकै कुरा गरौँ। पहिलो संविधान सभा किन विघटन भयो सबैलाई थाहा छ। माओवादीहरूले एक किसिमको जातीयताको नारा ल्यायो, मधेसवादी दलहरूले मधेसमा दुई प्रदेश पछाडि हटेनन्, कङ्ग्रेस एमालेको आफ्नो अडान भयो, संविधान सभा विघटन भयो। 2 वर्षको कार्यकाल पाएको संविधान सभा 4 वर्ष हुँदा पनि संविधान जारी गर्न सकेन। सबै सिस्टम फेल भयो। दलहरूले निर्वाचनमा जाने, नयाँ सरकार बनाउने पनि विश्वास कायम गरेनन्। प्रधान न्यायाधीशलाई, बालबाला प्रधान न्यायाधीशलाई ल्याएर सरकारको नेतृत्व दिइयो। कहीँ कतै यो प्रोसेसलाई संविधान खारेजी गर्न खेल भइरहेको आशंका, त्यो स्मेल आइरहेछ।
अनि तर एउटा कुरो के छ भने अब यो यसलाई असफल बनाउने खेल उ गरेको छ भन्ने कुरा मलाई लाग्छ यो हरेक यो संविधानले हर किसिमको यसमाथि प्रेसर थेग्नुपर्छ है, म चाहिँ प्रेसर भन्छु है। अब त्यो प्रेसर थेग्ने काम अब पोलिटिकल पार्टीको मात्र होइन, हामीको बढी मिडियाको अझ बढी जिम्मेवार देख्छु म मिडियाको, किनभने तपाईँहरूको डिसिमिनेसन अब जुन कुरा गर्नुहुन्छ अहिले त भीमरावजीले भनेका कुराहरू तपाईँको देशभरि गइरहेछ, मैले तपाईँको छलफल भोलि तपाईँको यो देशभरि जान्छ, त्यस्तै अरू साथीहरूले गरिरहेछन्, पोलिटिकल पार्टीले गरिरहेछन्। अब तर तपाईँको त्यो खेलको सम्भावनालाई नै अन्त गर्नको लागि संविधान चाहिने हो। एउटा हामीले सीमित व्यवस्था गरे हो। यो कन्स्टिट्युसनले चाहिँ के हुन्छ भने यो कन्स्टिट्युसन भनेको एउटा गभर्नेन्सको व्यवस्था हो भने अर्को के भने यसको दुरुपयोग गर्नेलाई एउटा लिमिट्स पनि हो, हामीले यसलाई सीमा पनि तोक्छ, यसले रुल अफ ल, हामी ल त्यसैले भन्छौँ। त्यसैले हामीले सेपरेसन अफ पावरको व्यवस्था गरेका छौँ, फेडरलिजमको पनि अब हामीले डिभोल्युसन अफ पावरको व्यवस्था गरेका छौँ, नयाँ किसिमको मेकानिजम हामीले तयार गरेका छौँ।
अब यदि यसलाई फेल गराउनलाई कसैबाट कहीँ किसिमको षड्यन्त्र र कहीँ किसिमको प्रयास छ भने त यो सबभन्दा बढी सतर्क हुनुपर्ने त यो राजनीतिक दल र तिनीहरूका नेताहरू हो। र त्यो सँगसँगै हामीले पनि तिनीहरूलाई यो जानकारी तपाईँले जसरी भनिरहनु भएको छ, अब यसलाई यसबाट कसरी बच्ने त भन्दाखेरि पहिलो जुन तपाईँले अयोध्या प्रसादजीको कुरा गर्नुभयो, मलाई के लाग्छ भने यो ट्रान्जिसनल प्रोभिजन जुन आएको छ हाम्रो सङ्क्रमणकालीन प्रोभिजन, सुरुदेखि नै मेरो त्यो एउटा के भने स्पष्ट धारणा के छ भने त्यस बेलाको सत्ता विभाजनको एउटा परिणाम यो सङ्क्रमणकालीन अवस्था हो। अन्यथा कुनै पनि नयाँ संविधान बनाएपछि विदिन इयर इलेक्सनमा जानुपर्छ भन्ने व्यवस्था प्रायः त्यो हुन्छ, जसले गर्दाखेरि कन्स्टिट्युसनले नयाँ लेजिटिमेसी पाउँछ र तपाईँको जुन असहमत पक्षहरूले पनि तपाईँको के छ भने त्यो उसमा जानु आउने मौकाहरू पनि हुन्छ पायो।
प्रुभ गर्न पायो,
त्यसैले तर अस्ति अवधिजीले एउटा कुरा के पब्लिकली भन्नुभएको छ भने हामीलाई जिम्मेवारी दिने हो भने केही मौलिक 9-10 वटा मेजर लहरू बन्यो भने एक वर्षभित्र
इलेक्सन गर्न पर्नेछ,
तिनटै तहको तपाईँको फेडरल कन्स्टिट्युसन, तपाईँको पार्लियामेन्टको पनि, प्रोभिन्सियल उसको पनि यदि तपाईँको डिमार्केसनको उसमा तय गऱ्यो भने, कन्स्टिट्युएन्सी निर्धारण गऱ्यो भने हामी तिनटै तहको हामी इलेक्सन गराउन सक्षम छौँ र त्यो स्थितिमा हामी छौँ र त्यो सम्भव छ भनेर उहाँले भन्नुभएको छ। अब त्यो सम्भव छ भनेर जब उहाँले भन्नुहुन्छ भने गभर्मेन्टले त्यसलाई जिम्मेवारी दिने कि अब भोलि निर्वाचन भयो भने मेरो पछाडि पार्टी हार्छ त्यसैले अहिले इलेक्सन नगरौँ भन्ने, अथवा यो म नि सरकारमा बसेर इलेक्सन गराउन पायो भने अब भन्छ इलेक्सन त कमिसनले गराउँछ भन्ने कन्सेप्टबाट हाम्रो पोलिटिकल पार्टीहरू विमुख भएको छ। इलेक्सन त इलेक्सन कमिसनले गराउँछ निष्पक्ष ढङ्गले, गभर्मेन्टले त सपोर्ट गर्ने हो भने यो जुन हाम्रो जुन मनस्थिति माइन्डसेट छ कि भने मै गभर्मेन्टमा बसेर गभर्मेन्टको रिसोर्सेसहरू पनि प्रयोग गरेर म यदि इलेक्सनमा जान पाएँ भने मेरो दल चाहिँ सुरक्षित ढङ्गबाट आउँछ भन्ने यो मनस्थिति जुन बिल्डअप भइरहेछ, यो चाहिँ के भने यो गएको केही वर्षका जुन हामीको पोलिटिकल एबरेसन जुन भन्छ यसका विकृतिको यो परिणाम हो।
गलत प्र्याक्टिस जुन भयो,
यसबाट दलहरू मुक्त हुनुपर्छ। विशेष गरेर अहिले त सबभन्दा बढी पार्लियामेन्ट्री पार्टीको नेता जुन प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ यसबाट मुक्त हुनुपर्छ र अन्य अथोरिटीहरू मुक्त हुनुपर्छ, पार्टीहरू मुक्त हुनुपर्छ। मलाई लाग्छ यदि यो भएन भने अहिले जुन तपाईँको यो दुईवटा कुरा आजै बिहान पनि मैले सुने, तपाईँले अहिले ल्याइहाल्नुभयो हाम्रो खिलराज रेग्मीजीको जुन निर्वाचनको कुरा, अहिले पनि आजको केही हिजो प्रधानमन्त्रीजीको म यो कुरा तपाईँले सोध्नुहुन्छ कि जस्तो लागेको थियो, यो आफै भनिहाल्छु म।
प्लिज
प्रधानमन्त्रीजी कहाँ हिजो छलफल क्रममा तिनवटा कुरा भयो भन्ने आयो मिडियामा है। अब त्यो कति सत्य हो त्यो थाहा छैन, हामीले त्यो स्पष्ट नभएको। एउटा कुरा चाहिँ के हो भने यसमा अब त्यहाँ जुन एक दुईजनाको नाम पनि लियो, तर के भने यो गभर्मेन्ट फर्मेसनको प्रोसेसलाई बाटो खोल्नको लागि कन्स्टिट्युसनल एमेन्डमेन्ट गर्नुपर्छ भन्ने एउटा है। अर्को चाहिँ के छ भने यो जुन हाम्रो धारा छ तपाईँको विशेष धारा जुन बाधा अड्काउ फुकाउको जुन खिलराज रेग्मीजीलाई प्रधानमन्त्री जुन एक्जिक्युटिभ चिफ बनायो, त्यही किसिमको धारालाई फेरि हामीले प्रयोग गरेर अनि त्यो यसलाई प्रयोग गर्न अगाडि बढ्नको लागि त्यो दुईवटा धारा उपयोग गरेर तपाईँले बाधा अड्काउ फुकाउ गरेर अथवा कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर बाटो खोल्न सकिन्छ भन्ने किसिमको राय आयो रे भन्ने कुरा बाहिर आएको थियो।
बनाइयो।
अब म त्यही कुरामा चाहिँ मेरो सिम्पल यो जुन अब या त हामीले यसले यो संविधान अपुरो छ, यो संविधान काम गर्दैन, तपाईँले भने जस्तो काम गर्दैन, यो संविधान हामीले नै बनाएको नियम र ऐन नियम हामी पालन गर्दैनौँ भनेर हिँड्ने हो भने त हेर त्यसै नै फेरि एउटा पार्टीहरूले त तपाईँको यसलाई जलाउने कोसिस गरिसकेको थियो, मान्दैन भनेर हिँडिरहेका छन्, त्यही पनि अझ भोट खसाउनु चाहिँ आउँछु भन्न थालेका छन् है। अब त्यतिर हिँड्नु पऱ्यो, त्यो अब त्यतिर जान्छ। यदि उहाँहरूले सेन्सिटिभ भएर यो संविधानलाई लागू गर्ने हो भने मलाई लाग्छ यस्तो हो, अहिलेको बेलामा बाधा अड्का फुकाउनुतिर जाने, अब संविधान संशोधन गर्न द्वितीय बहुमत चाहिन्छ हेर्नुहोस्। अब यो सिम्पल मेजोरिटी पढ्न नपाउने गभर्मेन्टमा द्वितीय गरेर यदि भोलि टेबल गर्छ भने त्योभन्दा बढी ठुलो अर्को हास्यास्पद स्थिति के हुन्छ? यसतर्फ जुन किसिमको रायहरू आउँछन् यसले पनि देशलाई के हुन्छ भने अस्थिरतातर्फ उन्मुख गर्छ। जुन कुरा हामीले संविधानमा स्पष्ट छ त्यही पालन गरेर नयाँ सहज ढङ्गबाट नयाँ गभर्मेन्ट आउनको लागि प्रधानमन्त्रीले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ।
डाक्टर साहबले हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।